जनाको समस्या हो यो।
परिवार तपाईँ सम्बन्धित मान्छे हो यसको?
पुलिसले भित्रको अफिससँग
कस्तो सम्बन्धित मान्छे को चाहियो तपाईँलाई?
तपाईँ सम्बन्धित मान्छे हो?
सम्बन्धित हामी
को हुनु पर्यो सम्बन्धित मान्छे?
आन्दोलनकारी
राम्रो ठिक छ, ठिक छ, हिँड्नु न। र हिजो पनि राम्रो छ भनेको, आज पनि राम्रै छ, नराम्रो कसैले पनि भनेको छैन।
राम्रै भने हो।
आफै पनि कुराकानी गरौँ।
फोनै उठाउनुहुन्न, कसरी आफैले गर्नु?
कसरी आफैले कसरी भन्नुहुन्छ तपाईँ आफैले? त्यहाँ अगाडिको गेटमा गेटलाई ताल चलाइरहेछ, हामी भित्र जान पाउँदैन, तिनले फोन उठाउँदैनन्, अनि हामी के गर्ने भन्नु न? कस्तो काम छ तपाईँहरू त एटलिस्ट सरकारको वर्दी लाएर भत्ता खानु भएको त्यो पनि छैन हामीलाई त भन्नु न। कसले दिन्छ, कसले पाल्छ हामीलाई?
हामीले के गरिदिनु पर्यो त?
तपाईँले भेट यो पीडितहरूको चाहिँ समस्याको विषयमा हामीले थोरै छलफल गर्न खोज्दै गर्दा आज 2-3 दिन भइसक्यो।
मिलाइदिनुहोस् न, त्यो बोल्ने अवस्था मिलाइदिनुहोस् उहाँसँग।
2-3 दिनै ताल चलाएर राख्ने भने यो विकास कोषको के काम त? फोन गरेर उठाउनु लाउनु एकचोटि बोलाइदिनु हामीलाई राम्रो तरिकाले। तपाईँहरू गाडी लिएर यहाँ टाकटुक बस्नु भएको छ होला, हाम्रो बाध्यता अहिले उहाँले त्यो ऊ गर्नु भएन, खोल्नु भएन नि हामी तालचा फुटाइदिन्छौँ। त्यसो भए तपाईँले हामीलाई लाने हो, त्यो गर्नुभन्दा अगाडि एकचोटि तपाईँलाई रिक्वेस्ट हो, एकचोटि उहाँसँग कुरा गराइदिनुहोस्, हामी वार्ता गर्छौँ भनेर। अरू के भन्नु हामीले?
तालचा फुटाइदिन्छौँ।
फुटाउनु पऱ्यो नि त सर, फुटाउनु परेन। नखोलेपछि, आएर नभेटेपछि, फोन नउठाएपछि यहाँ हेर्नु, तपाईँहरूको अगाडि म फोन गरिदिन्छु।
त्यो त प्रहरीहरूले फोन गरेर बोलाउने होइन नि, हजुरहरूले
अनि कसरी जाने भन्नु त, उपाय भन्नु न त।
हामी यहाँ हेर्नु न, यहाँ कसरी जाने, यहाँ कसरी जाने भित्र? यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, हिजोदेखि कति कल फोन गरेको छ एउटा पीडितहरू।
बाहिर भित्र भोटे टाल्चा लगाएको छ होइन? ल हेर्नु, यहाँ उसले यहाँ कल हानेको छ उसरी, त्यो विकास बोर्डको के अरे विकास कोषको मान्छे कर्मचारीलाई यसरी हानेको छ।
यी यहाँ हेर्नु है यहाँ। अनि के विकल्प? अब हामी तालचा फुटाउँछौँ, तपाईँहरूले हामीलाई लानुहुन्छ। त्यो पीडितहरू मर्न खोजिरहेको छन्, झुन्डेर मर्छौँ, बच्चाको कति महिनादेखि फी तिरेको छैन, खाना पाएको छैन भनिरहनु भएको छ। यहाँ कतिजनाको ज्यान लिनलाई विकास कोष खडा भएको अरे त? फोन उठाउनु उहाँहरूले हेर्नुहोस्। अब यसको
त उहाँलाई भन्नु न, रिक्वेस्ट गर्नु न, उहाँलाई भेटाइदिनुहोस् भन्नु, हामी जान्छौँ, त्यति 5 मिनट मिलाइदिनु भन्नु न।
विकल्प अब के गर्नुहुन्छ तपाईँहरू?
मैले भेटाउदिन सक्दिनँ।
उहाँले सक्नु ल पत्रकारजीहरू, उहाँले भेटाउनु सक्नु, के गर्न सक्नुहुन्छ तपाईँहरू?
के गर्न सक्नुहुन्छ त तपाईँले? के चाहिँ गर्न सक्नुहुन्छ तपाईँले?
समन्वय गर्न सक्नुहुन्न?
मसँग तपाईँ झगडा गरेर आउनु भएको
के झगडा होइन, समन्वय गर्न सक्नुहुन्न?
कस्तो तपाईँले कसरी कुरा गर्नुभयो त?
कसरी?
मसँग के हात बाँधेर कुरा के
समन्वय गर्न सक्नुहुन्न?
किन मैले तपाईँलाई किन तपाईँ यो आन्दोलनसँग तपाईँ सम्बन्धित
सक्नुहुन्न भन्नुभयो?
हामी सेक्रेटरी पो
व्यक्ति हो?
यो आन्दोलन
दिने त, अनि तपाईँहरूलाई फोन गराउने होला हामीले।
कस्तो सम्बन्धित व्यक्ति हो यो?
तपाईँहरूलाई
यो 37 जनाको मात्रै स्वर हो यो,
पीडितहरूको मान्छे हामी
अलिक
37
सभ्य भएर
सभ्य, यो
जनाको मात्रै स्वर हो यो।
बिस्तारै बोल्नुहोस् है।
सभ्य, सभ्य
सबै तपाईँले कसरी कुरा गरिरहनु भएको छ?
प्लिज प्लिज प्लिज। के हो तपाईँको?
सक्दिनँ रे,
तपाईँ सभ्य भएर बोल्न सिक्नुहोस्।
अलिक अलिक
नसक्ने भए चाहिँ यो वर्दी खोलेर नाङ्गै मरिनुहोस्, बुझ्नुभयो?
औँला तल राख्नुहोस्, तल राख्नुहोस्।
तरिका हो यो?
सभ्य सभ्य भाषाले हामीले बोल्दा तपाईँ
यो 37 जनाको मात्रै समस्या हो, 37
तपाईँहरूले फोन गर्नु
37 जनाको
जनाको मात्रै समस्या हो
त पुलिसले
परिवार मरिरहेछ।
यो।
सेक्रेटरी दिने हो, पुलिसले भित्रको अफिससँग
तपाईँ सम्बन्धित मान्छे हो यसको?
सम्बन्धित हो, पीडितको सम्बन्धित हामी।
कस्तो सम्बन्धित मान्छे को चाहियो तपाईँलाई?
तपाईँ सम्बन्धित मान्छे हो?
को हुनु पर्यो सम्बन्धित मान्छे?
आन्दोलनकारी आन्दोलन गरिरहेको छ नि त त्यहाँनिर, धरना गरिरहेको छ नि त त्यहाँनिर।
कस्तो आन्दोलनकारी हो? के आन्दोलनकारी हो तपाईँ? लाज लाग्दैन आन्दोलनकारी भन्नलाई?
तपाईँ को? तपाईँको तपाईँको अलिक सुन्नु।
तपाईँ जस्तै मान्छे हो म, बुझ्नुभयो? तपाईँ जस्तै मान्छे हो, तपाईँ जस्तै मान्छे हो म।
हात नहाल्नुहोस्, हात नहाल्नुहोस्,
के हो के हो के हो
पुलिसलाई हात हाल्न
ल हात नहाल्नुहोस्
के हो?
तपाईँ को त? हात हाल्न
ल ल
भाइ, खिच
तपाईँ किन आउनुहुन्छ त?
ल हालेर देखाउनुहोस्, ल हात हालेर देखाउनुहोस्।
ल यहाँ हेर, जनताको रक्षक, जनताको रक्षक।
तरिका हो?
यो वर्दीमा मात्र हात हाल्नु मिल्दैन, सुन्नु न।
वाह, बर्तीर ताली बजा भाइहरू, ताली वाह वाह।
ल ताली बजाइदिए, सलाम पनि ठोक्दे, तर खुट्टाले ठोक्दे सलाम।
पीडितहरू 35 जनालाई झुन्डेर मर्दैछन्, 35 जना पीडितहरू झुन्डेर मर्दैछन्। बच्चाले चामल खान भात खान पाएको छैन रे, स्कुलको फी तिरेको छैन रे। उहाँहरू हेर्नुहोस्, उहाँहरूको हेर्नुहोस् हैसियत के छ।
सक्दिनँ रे।
हामीलाई हात हाल्न खोज्नुहुन्छ, हामीलाई पीडितको लागि बोलायो। भोलि तपाईँको पनि सन्तान त्यो अवस्थामा आउँदा हामी बोलिदिन्छौँ सर।
तरिका हो त्यो, बोल्ने तरिका हो तपाईँकोलाई?
तपाईँहरू राजाहरू, तपाईँको वर्दीको हामी इज्जत गर्छौँ।
यस्तो हो क्या सर, सुन्नु न, तपाईँहरूले त्यहाँ धरना छ भन्नु भएन, त्यहाँ धरना उनीहरूलाई बोल्न, उनीहरूको समस्या सुनिदिनुहोस् न, त त्यहाँ बसेर मात्रै समस्या समाधान हुँदैन होइन।
हामीले सुन्ने होइन नि त, हामीले त
तपाईँहरूले के
हामीलाई
सेक्रेटरी
गर्नुहुन्छ त?
भेटाइदिनुहोस् न।
एकछिन एकछिन एकछिन, यहाँ सुन्नु,
तपाईँ सम्बन्धित मान्छे हो भन्यो भने त
तपाईँहरूले गर्ने के?
एकछिन एकछिन।
सम्बन्धित मान्छे हो, हरेक यो देशको हरेक नागरिक सम्बन्धित मान्छे हो।
सर सर सुन्नुहोस् न
तपाईँले के भन्नुभएको?
हामी सेक्रेटरी दिने हो, सेक्रेटरी दिइरहेको छौँ त
सर, एउटा रिक्वेस्ट गरौँ,
सेक्युरिटी को भन्नु
हामीले।
एउटा रिक्वेस्ट गरौँ।
तपाईँहरू को भन्ने होइन नि त नि।
यहाँ एकछिन एकछिन, यहाँ सुन्नु है। एउटा कुरो के हो भने नि, उहाँ तपाईँ को भनेर सोध्नुभयो, हामी आम पब्लिक हो, हामी जनता हो।
त्यो तरिका हो बोल्ने,
यो तपाईँको चाहिँ सोध्न
तपाईँले हात नहाल्नु,
तरिका
पाउने अधिकार
सरी भन्नुहोस्,
हो बोल्ने भनेको यो
हामीसँग छ।
सरी भन्नुहोस्, हात किन लाउनु
तरिका हो
त्यही त, सोध्न
उहाँलाई?
बोल्ने।
पाउने अधिकार हामीसँग छ सर, होइन?
होइन,
को हो अरे ल, तपाईँ
अब यहाँ तपाईँको चाहिँ
तपाईँले हात लाउने अधिकार उहाँलाई को?
चाहिँ को हो त ल यो देशको?
एकछिन यहाँ
तपाईँले सरी भन्नुहोस्।
तपाईँ चाहिँ को हो त ल यो देशको भन्नुहोस्।
होस्, यहाँ सुन्नुहोस् न, उहाँहरू
म नागरिक हो।
हो, म पनि त्यस्तै नागरिक
नागरिक हो, सुरक्षा
हामी नागरिक हो, हामी पनि नागरिक हो।
हुँ, बुझ्नुभयो? म पनि त्यस्तै नागरिक हुँ।
तपाईँले हात हाल्ने अधिकार छैन, तपाईँले माफी माग्नुहोस्। उहाँ चाहिँ किन हात हाल्नुभयो?
कसले हात हाल्यो?
अहिले ठेलेन तपाईँलाई, अचम्म यसो गर्नुभयो, गर्ने
मैले त देखेन है हात हालेको।
ल भयो, होइन?
अधिकार छैन, बुझ्नुभयो तपाईँले?
जे भए पनि एउटा कुरो के हो भने
तपाईँलाई समझदारी साथ भित्र मिलाइदिनु भनिरहेको छौँ त हामीले।
यहाँ यत्र मान्छे चाहिँ अनसन बसिरहेको छ, होइन, बसिरहेको छ,
हामी यहाँ झगडा गरेर आएको होइन क्या, त्यो पीडितले न्याय पाउन लागि आएको, न्यायको लागि बोल्न आएको लागि। तपाईँ को भन्यो होइन नि त नि, त्यो तरिका होइन क्या सर। हरेक हरेक नागरिक नेपाली हो, नेपालीलाई बोल्नुपर्छ।
आम नागरिक हो। हामी तपाईँको चाहिँ एक रुपियाँ कहीँबाट केही नलिकन हामी तपाईँको चाहिँ जनताको लागि भनेर केही हुन्छ कि भनेर हिँडे मान्छे हो।
त्यहाँ केन्द्र बसेर काम गर्ने मान्छे नेपाली, अहिले हामी आएर बोल्न नपाउने।
आशिका तामाङ तपाईँको विदेशबाट आएर लड्नु भएको छ भने
आफ्नो खर्चले हिँडिरहेको नराम्रो बोलेर।
मेरो नाम नलिनु न, उहाँ को हो भनेर त सोध्नु भयो त।
उहाँलाई सपोर्ट गर्नुपर्छ।
He asked me who I am. I am also asking you who are you? Can you give me answer?
हामीले ठड्याएको छैन, उहाँले सुरु गर्नुभएको औलो ठड्याउन।
अघि भने उहाँले औँला ठडाउनु भयो त मैले किन ठडाउनु मैले छुवाएको छु र उहाँलाई?
सर तपाईँले एउटा कुरा भनौँ, आज म तपाईँलाई एउटा कुरा भनौँ, हामीलाई सशस्त्रका प्रहरी पुलिसहरूले म्याम हामीलाई न्याय चाहियो भनेर आज हामीलाई फोन गर्दै हुनुहुन्छ। किन फोन गर्दै हुनुहुन्छ त? सरकार कहाँ छ हामीलाई न्याय माग्नलाई? यो सबैको आवाज हो, तपाईँहरूको पनि आवाज हो सर।
उहाँले राम्रो बोली त भन्न सक्नुहुन्छ नि, बहिनी हामी सक्दैनौँ, हाम्रो यो पोस्ट हो भनेर भन्न सक्नुहुन्छ नि।
तपाईँको वर्दीको हामी इज्जत गर्छौँ। हेर्नुहोस्, भोलि
हामी सक्दैनौँ, किन गर्ने, के गर्ने, त्यो तपाईँलाई सिकाउनु, त्यो मलाई सिकाएको छ।
रिक्वेस्ट त गर्न सक्नुहुन्छ।
अनुशासन भन्ने हुन्छ कि हुँदैन पुलिसमा? भन्नुहोस् त, अनुशासन भन्ने हुन्छ कि हुँदैन?
हामीले वर्दीको सम्मान गरेको छ, हामीले तपाईँलाई नराम्रो भन्न खोजे होइन सर, होइन
एकपटक हजुरहरूले रिक्वेस्ट गरिदिनुहोस् न, भित्र रिक्वेस्ट गरिदिनुहोस् होइन।
झगडा गरे हुने कि होइन कि न्याय आउनु
होइन, तपाईँहरूसँग मिलेर
उहाँले पनि हिजो मलाई केही सोध्नु भएको थियो
हामी सम्बन्धित निकाय होइन के?
हामी सम्बन्धित निकाय होइन।
निकायले त समन्वय गर्नुहोस् न, फोन
होइन? हो, यसरी कुरा गर्नुहोस् न त,
हो, यसरी कुरा
उठेन,
यसरी कुरा गर्नुहोस् त।
गरिदिनुहोस्, यसरी कुरा गर्दा राम्रो हुन्छ।
फोन उठेन।
म त यो तपाईँ त अझ राम्रो पोस्टमा हुन्छ, म त यो देशको धुलो हुँ क्या, धुलो, बुझ्नुभयो? मैले घमण्ड गर्न खोजे होइन, म को हो भने मैले गर्न खोजे होइन, म यो देशको धुलो हुँ। उहाँले मलाई हिजो के भन्नुभयो, तपाईँ पत्रकार हो भनेर मलाई सोध्नुभयो। पत्रकार मात्रै भित्र छिर्न पाउने भन्ने हुन्छ त? एउटा सबैजना नागरिक पनि हो।
सुन्न त पाउनु पऱ्यो नि त हामीले नि।
तपाईँले राम्रोसँग सोध्नुहुन्छ, आज तपाईँ नरम हुनुहुन्छ, तपाईँ नरम हुनुहुन्छ।
बिस्तारै बोल्दा नि हुन्छ हजुर। अनि तपाईँको प्रस्तुति चाहिँ ठिक थियो हिजो?
हजुर,
तपाईँको
प्रस्तुति तपाईँको नि गलत थियो सर, हिजो औलो ठड्याउनु हो।
तपाईँको चाहिँ ठिक थियो, तपाईँको एज र मेरो एज कति फरक छ भन्नु त?
हिजो हाम्रो सही हिसाबले तपाईँले के भन्नुभएको थियो हेर्नुहोस् त, तपाईँको उसमा हेर्नु न, तपाईँले अपलोड गरेको हेर्नुहोस् न, हाम्रो सही हिसाबले के भन्नुभएको छ तपाईँले?
तपाईँ एज र मेरो कति फरक छ भन्नु त?
सही हिसाबले जे व्यवहार गर्नुभयो
अनि
सही हिसाबले।
त्यसको एन्सर दिएको, नराम्रो भनेको छैन,
ठिक हुनुहुन्छ
अनि
बुझ्नुभयो?
तपाईँहरू प्रस्तुति हुने तरिका नि होला नि तपाईँहरू पनि।
कल सुन्नु न, कल गरेँ भने चाहिँ कल गर्नुपर्छ पर्दैन तपाईँको सही हिसाबले भन्नु न।
अनि गरेर नउठेपछि के गर्ने त हामीले अब?
हामी सेक्युरिटी दिने हो कि म्याडम, यति बुझ्नुहोस्, हामी सेक्युरिटी दिने
होइन,
सेक्युरिटी गार्ड पनि छ क्या हिजो,
हो, हामीले सेक्युरिटी दिने हो। हजुरहरूले त्यहाँ गएर
एउटा कुरो
सेक्युरिटी गार्ड पनि छ
आफ्नै क्षमताले गर्न
तपाईँहरू
यहाँ, तपाईँहरूले सेक्युरिटी
सक्नुहुन्छ
नागरिक हो, तपाईँहरू
गार्ड दिनु पर्दैन।
के, यति बुझ्नुहोस् के,
पनि प्रस्तुत हुन चाहिँ त्यो अनुसार गर्नु
सेक्युरिटी दिने हुन्छ तपाईँले कि, तर
त्यति बुझ्नुहोस् के हजुरहरूले।
आम नागरिकलाई देख्ने बित्तिकै चिठा नखोज्ने,
एटलिस्ट भित्र फोन नउठेपछि समन्वय गरिदिन त सक्नुहुन्छ।
त्यो त हजुरहरूले गर्ने हो नि त, त्यो
त को होस् भन्ने त्यस्तो त
अनि
हजुरहरूले
होइन नि।
अब हामीले
गर्ने हो क्या,
उहाँको जति
गर्न तालचा फुटाउनु परेन
हामीले होइन, त्यो
अधिकार छ मेरो त त्यतिको अधिकार छ
त, फोन
हामीले फोन
नि, उहाँले बुझ्नु
नउठाएपछि हामीले तालचा
गर्ने होइन क्या त्यो।
परेन।
फुटाउनु परेन त, अब के गर्नु त? समन्वय तपाईँहरूले गर्न सक्नुहुन्न। निर्देशकज्यू तालचा चिया कफी खाएर बस्नु भएको छ भित्र।
जब पासपोर्ट मिलाइदिनु तपाईँहरूले मिल्छ कि भनेर रिक्वेस्ट गर्न आएको, राम्रो स्वरले म झगडा गर्न केही आएकै थिइनँ उहाँसँग।
अब निर्देशकलाई भेट्न हामीले तालचा फुटाउनु पर्यो होइन, हामीले भित्र जानलाई पीडितलाई न्याय दिन हामीले के होइन, मतलब अब केही नखोलिदिने पनि उहाँहरूले समन्वय पनि नगर्ने भनेपछि हामीले गर्ने के त?
होइन, तालचा किन फुटाउनु पर्यो?
हामीले त पीडितको लागि बोलिदिएको, पीडितले न्याय पाउनुपर्छ। अदालतले दिएको आदेश किन मानिएन भन्ने कुरा, आदेश अरू अरू चिज नचाहिने चिजको लगेर अरूलाई जाकिरहेछ त, खोइ त्यही पालन गर्ने हो भने त यहाँ पनि गर्नु पर्यो नि त।
मान्छेहरूले धेरै रङ सोच्नु भएको छ कि मलाई एकदमै यो चाहिँ कस्तो भने यो चाहिँ आउँछ झगडा गर्छ बात चाहिँ त्यस्तो होइन नि। राम्रोसँग म कुरा गरिरहेको हुन्छु राम्रो। हिजो एयरपोर्टमा जाँदा सबै त्यहाँको कर्मचारीहरू त्यो आइएमईको के अरे त्यो कर्मी
आशिका तामाङलाई नबुझ्ने मान्छेले भन्ने हो। आजका दिनमा हाम्रा छोराछोरी सबै एकछिन नेपालीका छोराछोरी विदेश जाँदै गर्दा एउटा आशिका तामाङले देशको लागि केही गर्छु भनेर आफ्ना सबै चिज त्यागेर आफ्ना सन्तान लिएर आउनुभएको मान्छे हो।
मेरो सङ्गत हेरेर एक हप्ता मसँग बस्नु थाहा पाउनुहुन्छ म कस्तो मान्छे भनेर। होइन, उहाँले छोडिदिनु त्यस्तो त्याग तपस्याको बारेमा कुरा नगर्नु।
देशकै लागि गर्छु भनेर आउनुभएको, तपाईँहरूले गलत नसोचिदिनुहोस्। वर्दीको पनि हामी इज्जत गर्छौँ, तर वर्दीवाला मान्छेलाई के भन्छौँ भने भित्रको फोन उठेन, तपाईँहरूले समन्वय गरेर हामीले भित्र जाने वातावरण मिलाइदिनुहोस्, त्यति मात्रै हो हाम्रो रिक्वेस्ट।
हामी यहाँ के न आगो बाल्न आएको न होइन टायर बाल्न आएको न के गर्न आएको।
न केही न केही
हाम्रो आफ्नो पनि कुरा छ, त्यहाँ गु फाल्छ उसमा है, ढल फाल्छ त्यहाँ, त्यो पनि स्टप होस्, त्यो पनि बन्द गर्नुपर्छ कोषले भनेर भन्न आएको हामी।
हो नि।
हाम्रो आफ्नो पनि त कुरा छ। उहाँले हिजोदेखिबाट कल गर्नु भएन अझै, अब कस्तो गरी प्रस्तुत हुनुभयो भनेर भन्छ। उहाँले झुटो बोल्नु भयो नि त, उहाँ सही हिसाबले झुटो बोल्नु भयो नि त मलाई हिजो पौडेलजीले।
पशुपतिमा आएर त्यो जुन हामी सबै तपाईँहरू सरहरू सबै हामी सबैका त्यो हाम्रो त्यो लास लगाएर सुताउँदै गर्दाखेरि त्यो ढलको पानी हामीले लगाएर मुखमा चढाउनुपर्छ, हात खुट्टा मुख धुनुपर्छ।
यो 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 हाम्रो मात्रै समस्या हो त भने।
यो चिज यो हाम्रो मात्रै समस्या हो। जल भनेर मान्छेले देश विदेशमा आएर जल बोकेर त्यो ढल लिएर गएका छन्। हामी नि मुख धुन्छौँ, हामी नि नुहाउँछौँ, त्यो ढल यसरी आएको छ कि कुरै नगर्ने। त्यो विषयमा पनि पशुपति विकास कोषले चासो लिनुपर्ने, पशुपति विकास कोषले चासो नलिएकोले हामी आएको हो।
सुन्नुहोस्, तपाईँले कसैलाई पनि नभन्नुहोस् कि त्यसो त को हो यो देश, यो त प्लिज नभन्नुहोस् कि धरती आमा नै रुन्छन् क्या। तपाईँले जुन क्वेसन गर्नुभयो नि अघि, त्यो धरती आमा नै रुन्छन् कि, तपाईँको आफ्नै आमा नै रुन्छन् के, छोरो तैँले किन यस्तो गरिस् तैँले भनेर, बुझ्नुभयो? किन भनिस् भनेर। कसलाई अधिकार छ एउटा देशमा आएर काम गरिरहेको मान्छे त को होस् त के छ तेरो अधिकार भन्नलाई? त्यो 37 जनाको मात्रै समस्या हो भन्नुहोस् त।
होइन देश
भोलि तपाईँको पनि त्यही हविगत आउला भन्ने छैन, तपाईँको लागि पनि म लड्नु पर्ने हुन्छ भोलि, तपाईँको आवाजको लागि।
आउला होइन, हामीलाई फोन आएर न्याय चाहियो भनेर सशस्त्रका पुलिसको फोन आउँछ, हामीलाई न्याय चाहियो दिनु पर्यो भनेर।
तपाईँलाई पऱ्यो भने बुझ्नुभयो?
हामीलाई नआउँछ त, सरकार भए हामीलाई आउने थिएन होला नि त।
आज नेपाल पुलिसमा हुनुहुन्छ तपाईँ होइन, सबै सेवा सुविधा भर्ती सबै कुरा छ होला, त्यो छुट्टै ठाउँमा छ, त त्यो मात्रै होइन नि, आफूलाई मात्रै सोच्ने होइन नि त।
होइन होइन, उहाँहरूको पनि बिचरा माथिबाट आदेश आएको जे छ पालना त्यही गर्नुपर्छ।
हो, त्यो म बुझ्छु कि
तर सिस्टमले बोल्नुहोस्, एउटा संस्कार राखेर चाहिँ बोल्नुहोस्। ऊ उहाँ यही देशको नागरिक हो को भनेर क्वेसन नगर्नुहोस्। तपाईँ जस्तो नागरिक हो, उहाँ पनि त्यही हो, म पनि त्यही हो।
हिजो पनि उहाँ अर्को हाम्रो हुनुहुन्छ नि, हाम्रो इन्सपेक्टर को हुनुहुन्छ, उहाँले त्यही क्वेसन गर्नुभयो हिजो मलाई, त को होस् भनेर भन्नुभयो।
उहाँले पनि त्यही क्वेसन गर्नुभएको थियो।
तपाईँहरूको मलाई उहाँ भेट्छ नि, उहाँको पुलिसहरूको हेड, मलाई उहाँलाई भेट्नु मन छ कि तपाईँहरूले के अनुशासन सिकाउनुहुन्छ पुलिसलाई भनेर उहाँलाई भेट्नु छ कि मलाई त
होइन, उहाँहरूलाई त भन्नुभयो त एउटा
होइन। अनुशासन हो त।
जनताको सेवा सुविधाको लागि बसेको मान्छे।
आदेशको पालना गर्नुहुन्छ गर्नुहोस्, तर पनि को नागर को भनेर क्वेसन नगरिदिनुहोस्। तपाईँहरूको त अब कति ठाउँमा त लाचारी पर्ने भएर पनि हजुर आदेश मान्नुपर्छ, त्यो पनि बुझेको छौँ हामीले।
तपाईँले त सोच्नुभयो त म चाहिँ, तपाईँ चाहिँ ज्ञानेन्द्र राजा अनि म चाहिँ यो भुइँको धुलो भने जस्तो व्यवहार गर्नुभयो। आखिर मरेर जाने त यही धुलैबाट हो। तपाईँ बाँच्ने 200 वर्ष होइन, म पनि बाँच्ने 2 वर्ष 200 वर्ष होइन।
ए म्याडम सुन्नुहोस् न, अब मैले धेरै बोल्नु त हाम्रो सेक्युरिटीको काम हो, हामी सेक्युरिटी गर्नको लागि आएको हो। यहाँ कुनै हो
सुरक्षाको लागि आएको भन्नु न, सेक्युरिटी नभन्नु, सेक्युरिटी भन्छ सेक्युरिटी गार्डको कुरा आउँछ फेरि।
हो सेक्युरिटी हो, सुरक्षा हो, जसरी बुझे पनि भयो, सुरक्षाको लागि आएको हो। कुनै दङ्गा फसाद नहोस् भनेर आएको हो। हटाउने भएदेखि त 15 दिन हुन लागिसक्यो आन्दोलनको रूपमा बस्नु भएको।
हटाउन अधिकारै छैन, अदालतले दिएको नियमलाई तपाईँहरूले कसरी कुन अधिकारले
त्यही त भन्नु, सुन्नुहोस् न, मेरो कुरा
होइन
गर्नुहुन्छ
सुन्नुहोस् न।
उहाँले बोल्नु
हटाउने भएदेखि हामीले जमानै हटाइसक्थ्यौँ नि त, हामीले हटाएका छौँ। जब यहाँ आएर चाहिँ धरपकड हुन थाल्छ, यहाँ आएर तोडफोड हुन थाल्छ, तालचा फुटाउँछु भन्नुहुन्छ, त्यो गर्न मिल्छ त?
के? अनि उहाँहरूले के 20 दिनसम्म आफ्ना छोराछोरीलाई भोकै राखेर आन्दोलनमा बसिरहने, तपाईँहरू टुल्लु टुल्लु हेरिरहने
गर्न मिल्छ त? यो कार्यालयले सुन्नु न, यो कार्यालयले माग सम्बोधन गरेन भने योभन्दा विकास कोषभन्दा माथि कुनै निकाय छैन होला त?
होइन, अरू त जान पाउनु पर्यो
तपाईँहरू जान सक्नुहुन्छ नि, मन्त्रालय होला, सरकार होला, के होला, त्यो हो।
होइन? अनि यहाँ सर एउटा विकास कोष मात्रै छ, विकास कोष मात्रै छ, जसले चाहिँ विकास कोषले अदालतको नियम नमाने कहाँको विकास कोष हो यो? कहाँको सदस्य सचिव हो?
होइन, उहाँलाई त्यो थाहा
त्यो त सबै कुराहरू म
होइन होइन,
छैन कि एन्सर।
जान्दिनँ कि, म मेरो आफ्नो कार्यालयको मात्रै म जान्दछु, अरू कार्यालयको म जान्दिनँ नि त, बुझ्दिनँ नि त।
तपाईँ यहीँ बसिरहन बिहानदेखि भोक भोकै बसिरहन दिनुहुन्छ त, मर्न दिनुहुन्छ त उहाँहरूलाई?
सबै कुराको जवाब त मसँग कहाँ हुन्छ त म्याडम?
के गर्नु त अब?
हो, त्यो जवाफ हुँदैन र हामी जवाफ माग्न जान आँटेको, दिनुहोस् न हामीलाई भित्र जान, तालचा खोल्नुहोस् भन्नु।
होइन, हामी त्यहाँ झगडा गर्दैनौँ, मिडियाबाजी पनि कोही लाँदैनौँ।
जब कि भेट्ने मान्छेलाई, पदाधिकारीलाई तपाईँलाई भेट्ने इच्छा छैन, म भेट्दिनँ भन्नुहुन्छ भने
हजुरले भनिदिनुहोस् ल। फोटो निकाल, फोटो निकाल, त्यो सचिवको फोटो निकाल, फोटो निकालेर यहाँ राखेर जुत्ताको माला लगाउनु।
सचिवको त कामै छैन, सचिवलाई त सचिवले पोस्ट यो सचिवको के, सचिवको यो कामै छैन, खारेज गरिन्छ विकास कोष सचिव सबै।
आउनु भएको छैन होला अथवा के होला, त्यो त गेट पालेसँग भन्नुहोस्, विकास कोषको पालेसँग कुराकानी गर्नुहोस्, त्यो त
खोइ त
पालेलाई गरिसक्यो, पालेलाई अस्ति
हामीले गर्न सक्दैनौँ नि त।
भनिसके तपाईँलाई।
उहाँ निर्देशकज्यूले पनि उहाँको फ्यान भन्नुहुन्थ्यो, तपाईँको त म कहाँ कहाँबाट नम्बर लिन खोजिरहेको फ्यान फ्यान भन्नु त भित्र जाँदा अहिले के को फ्यान?
हो,
उहाँ सिसी क्यामेरालाई देख्दा नि फ्यान कि टेबल हो के थाहा छैन, फोन त उठाउनुहुन्न, आउनु त हुन्न, के को फ्यान हुनुभयो उहाँले? होइन, उहाँहरूले गल्ती चाहिँ के गर्नु भएको छ र हामीसँग डराउनुहुन्छ? यदि कालो करतुत गरेको छैन भने हामीसँग भेट्नुहोस् न।
यस्तो गरौँ, फोटो पत्ता लगाउँ, फोटो पत्ता लगाएर अब यहाँ अब हामी त त्यही गर्ने त्यही हो। फोटो पत्ता लगाएर अब के अरे उ गरौँ, जुत्ताको माला लगाइदिउँ त्यो फोटोमा, त्यहाँबाट विरोध त गर्नु पऱ्यो। अब उहाँले भने जस्तो किन फुटाउनु गेट होइन, राम्रो पनि होइन।
अब फुटाउन त अब आउँदैन, आएपछि के गर्नु त, विकल्पै छैन त।
होइन, त्यति
यहाँबाट निकास निक्लेन भने यो बडीलाई पनि गभर्न गर्ने निकाय त होला नि त।
काम छैन। अब गेट फुटाएर
निकास चाहिँ यहीँबाट दिनु पर्यो नि त, जहाँबाट समस्या छ त्यहाँबाट समाधान गर्नु पर्यो नि त।
योभन्दा यो कार्यालय नै अन्तिम कार्यालय हो त, योभन्दा माथि अरू कार्यालय छैन त।
कार्यालय त छ, तर पनि यहीँबाट पाउनुपर्छ उहाँले न्याय। त्यो सदस्य सचिवको
अनि त्यहाँ गएर तपाईँले भन्नु सक्नुहुन्छ मन्त्रालय होला, त्योभन्दा माथि होला।
होइन, सचिव कसले बनायो उसले,
सचिवभन्दा ठुलो सानो अदालत हो
उहाँलाई के थाहा त्यो कुरा छोड्यो। अब
के रहेछ भनेर बुझौँ न भन्दाखेरि ताल चढाएर बस्ने निर्देशन दिनुभयो अरे उहाँ भित्रबाट।
बिहान तालचा लागेको थिएन हो।
अहिले हामी आउँदा आउँदै लागेको देख्नु भएन, हामी के गर्न आएको र?
बिहानदेखि लाग्यो हो तालचा, बिहानदेखि नै।
अहिले हामी आउँदा आउँदै ताल चलाएको देखेको मैले, कुन बिहानको मलाई थाहा छैन। हामी गर्न चाहिँ के आएको र हामी ताल चलाउनु पर्ने त्यस्तो?
के छ आशिकाजी, आज तपाईँलाई पक्राउ गर्दैछ भन्ने सुन्नमा आछ, जानुहुन्छ?
यहाँ उभिरहेको छु म, अब पक्राउन आयो भने जानु पर्ला। के कारणले मलाई पक्रिने त कारण हुनु पऱ्यो नि त।
पीडितको लागि बोल्दै गर्दा उहाँहरूले न्याय पाउनुपर्छ भनेर अदालतले चाहिँ काम गर्न राख्नु भन्दै गर्दा पशुपति विकास कोषलाई उहाँहरू नटेर्ने,
सचिवलाई बोलाउनु न, गेटमा आउनु हुँदैन।
अदालतको कुरा नसुन्ने विकास कोष, अनि हामीलाई पक्रिन कुन मानवताले दिन्छ अरे, कुन नैतिकताले दिन्छ अरे?
प्रहरीले घेराउ गर्दैछ त, हेर्नुहोस् त, त्यत्रो प्रहरी तैनात छ।
गाडी ल्याएर, ठुल्ठुलो गाडी ल्याएर राखेको छ।
प्रहरीहरूको उहाँहरूको कामै त्यही घेराउ गर्ने, माथिबाट जे निर्देशन हुन्छ उहाँहरूले त्यही पालना गर्ने त हो नि। उहाँहरूले के गर्नु त?
डर छैन भने तपाईँहरूलाई? अब पक्रिँदैछ भन्ने सुन्नमा आछ।
के हामीले के भ्रष्टाचार गरेका छौँ र हामीले यहाँ डराउनलाई हामीले गरेका छौँ?
खोइ त जानु भने त तपाईँ कुरा लिएर जानु, हाँसेर नबस्नु न, हाँस्ने कुरा होइन। This is not topic to laugh,
हेरिरहनु भएको छ अरे उहाँले भनेको क्यामेराबाट भित्रबाट हेरिरहनु भएको छ अरे, उहाँ आउन चाहनुहुन्न अरे भित्रबाट अहिले आएको कुरा।
this is not topic to laugh. हो, नहाँस्नुहोस् भने के हाँसेकै होइन, जानु कसरी देख्नु?
ल अब तपाईँहरू के गर्नुहुन्छ?
हजुर,
अब के गर्नुहुन्छ? यहाँ गेट खोलेको छैन, ताला लगाएको छ।
गेट खुलेको छैन, गेट तालचा मारेर उहाँ भोटे तालचा लाएर बस्नु भएको छ बहिनीले। अब यो हो कुरो। अब यो चाहिँ हामीले
काम हो, हामी जे काम गर भन्छ त्यही काम गर्ने हो।
हजुर
हामीलाई काम हो, हामीलाई जे गर भनेको छ हामीले त्यो गर्ने। हामीले तपाईँहरूलाई भनेकै होइन।
तपाईँले जानु त एकजना गएर भनिदिनु न बोलाइदिनु।
तपाईँले अहिले
क्यामेरा अगाडि बस्नुहुन्छ, तपाईँ आएर देख्नुहुन्न उहाँहरूले देखिहाल्छ।
सिसी क्यामेरा अगाडि बस्नुहुन्छ, उहाँहरूले देख्नुहुन्न भन्नुभएको छ यहाँको कर्मचारीहरूले।
देखाएर सिसी क्यामेरा लगाएर त सिसी क्यामेराले टक्क देखिहाल्छ। उहाँहरूले त
उहाँहरूले देखेर पनि हामीलाई चाहिँ आधा कुरा गर्न चाहनुहुन्न भने चाहिँ उहाँहरू गलत हुनुहुन्छ, त्यही भएर ताल चढाएर बस्न बाध्य हुनुभयो।
हामीले डराउने यो गर्नुपर्छ।
कुरा बुझ्नु।
खोइ त फेरि यहाँ आन्दोलनमा उत्रेका दिदीबहिनीहरू त सब चुपचाप छन्, फेरि तपाईँहरू दुईजना मात्र उफ्रिनु भएको छ।
उहाँहरू बिचरा डोरा हामीलाई फोन,
उचाल्नु भयो भन्ने आरोप छ, तपाईँहरूले उचाल्नु भयो उहाँ पीडितहरूलाई।
हामीलाई तपाईँहरू सोध्नु, तपाईँहरूलाई हामीले उचाले हो, तपाईँहरूले फोन गरेको होइन, हामीलाई
हामीले के उचाल्नु त्यस्तो गर्नु बहिनी,
धरनामा छौँ, हामीले कसैलाई उचाले पनि छैन, केही पनि छैन।
पीडितलाई उचाल्नु पर्यो तपाईँहरूले।
हिजो उहाँहरू नआउँदा नि हामी यही ठाउँमा बसिरहेकै थियौँ।
पीडितलाई के अदालतले उचालेको अरे? अदालतले चाहिँ त्यहाँ सघाइ दिएर चाहिँ उहाँले काम पाउनुपर्छ भनेर अदालतले बोलिरहेछ, हामीले कसरी उचालेछौँ?
विकास कोषलाई सोध्न पर्ने हो र?
हामीले यति हो, यो तालचा खोल्नुहोस्, हामी भित्र गएर निर्देशकसँग एकचोटि के रहेछ कुरो हामीले बुझ्छौँ भन्दा उहाँहरू खोल्न मान्नुहुन्न। अदालतको नियम चाहिँ कानुन चाहिँ किन मानिएन भन्ने कुरा हो हाम्रो, अरू केही पनि कुरा होइन।
भनेपछि भित्र अब जान्छु भन्दा चाहिँ हिजो पनि आज पनि तपाईँहरू जान पाउनु भएको छैन।
तपाईँहरूले देखिरहनु भएको छ त, हामीलाई जान दिएको छ। उहाँहरू राम्रो सही तरिकाले हिँड्नु भएको छ भने तालचा ठोकेर बस्न आवश्यक थिएन।
बहिनी
तपाईँहरूले उहाँलाई फोन गरेर आउनु भयो कि त्यतिकै आउनु
फोन त उठाउनु नै हुन्न उहाँले।
जानु
फोनै उठाउनु
3 दिन 4 दिन पछाडि हामी आउँछौँ है भनेर हामीले उहाँसँग कुरा गरेको थियौँ।
हामी झगडा गर्न आएन कि बहिनी, उहाँहरूले हामीलाई बोलाए पनि होइन, उहाँहरू आफ्नै सुरले आउनु भएको,
उहाँहरूलाई हामीले यहाँ कुनै पनि मिडियालाई हामीले बोलाएको छैन।
हामी आफ्नै सुरले भेट्न आएको हो, बोलाइदिनु
मिडियाको अगाडि के रहेछ एकचोटि उहाँले पनि स्पष्ट कुरा गरिदिनुहोस् न, किन डराएर बस्नु हो कि भन्नु न।
होइन। त्यो बोल्ने भए भए त अघि नै आइसक्थ्यो नि, त्यो हिजै आएको आउँथ्यो नि। अब मिडियाको केही कालो करतुत नै केही भएरै होइन, तलमाथि केही भएर नै चाहिँ उहाँ चाहिँ अनि आफ्नो मान्छेहरूको हुसाएर चाहिँ कर्मचारी
अनि तपाईँहरू पनि हेर्नु होला, हामीले गलत मान्छेको साथ दिन्छ अदालतको आदेश पालना गर भनेर उहाँहरू बस्नु भएको, तर अदालतले आदेश चाहिँ किन पशुपति विकास कोषले मानेन भन्ने कुरामा चाहिँ कानुनभन्दा माथि कोही पनि छैन भन्ने कुरा, हाम्रो कानुनभन्दा माथि जान अधिकार कसैलाई पनि छैन।
होइन। अनि कम्पनीको भए अदालतले चाहिँ कुनै कागजै नहेरिकन यसरी चाहिँ आदेश दिन्छ र? हातको पनि एउटा सीमा हुन्छ नि। अदालतले आदेश दिँदाखेरि चाहिँ कि चाहिँ पशुपति क्षेत्र विकास कोषलाई कानुन सोधेर अदालतले व्याख्या गर्ने होइन होला।
त्यो चिजको चाहिँ हामीले विरोधै गर्छौँ।
उसले के भन्छ भने आफैले लेखेको डकुमेन्टहरू हेरेर गरेको छ नि त आदेश त।
किन भित्र छिर्न दिइएन, खासमा आशिकाजी?
हजुर
कारण के हो?
तपाईँको शुभ नाम? मेरो चाहिँ रवि केसी, म एकीकृत ट्रेड युनियन महासङ्घको सचिव।
डराउनु पऱ्यो नि, सक्नु पऱ्यो नि, त्यो भएर काम गर्न सक्छ त यिनीहरूले कर्मचारीले?
हामी दुईजना उहाँहरूको आवाज आयो भन्दा उनीहरू फोटो खिच्नु न, उहाँहरू सबै हाम्रो लागि उहाँलाई माथिबाट आएको आदेश हो कि त्यो।
हामीले यो मुद्दा लडिरहेका छौँ। मुद्दा विचाराधीन छ, अन्तर्कालीन आदेश जारी भएको छ।
भनेपछि किन डराउनु पर्ने चाहिँ आशिका तामाङमा के छ क्या त्यस्तो? किन डराउने ल भन्नुहोस् त?
हो हो।
आशिका तामाङले जहिले पनि सहीको साथ दिन्छ, गलत चिज गर्नु हुँदैन भनेर हिँडेको मान्छे हो। त्यही भएर गलत मान्छेहरू डराउँछन्, सही मान्छेहरू डराउँदैनन्। हामी यो गलत चिजको विरोध गर्न कुनै पनि 10वटा गाडी ल्याएर तेर्साए पनि हामी डराउँदैनौँ।
डराउनुहुन्न, पछि हट्नुहुन्न?
हामी पछि हट्दैनौँ। कहिलेसम्म यो बेतिथि विसङ्गति विरुद्धमा चाहिँ हामीले कहिलेदेखि आवाज उठाइरहेको छौँ, अझै कति उठाउने हो? पशुपतिको एउटा मन्दिर जस्तो ठाउँमा बसेर यो अन्याय गर्न पाउँछ?
धेरैले चाहिँ अलिकति बोलीमा चाहिँ अलि भएन भन्ने जुन कुराहरू धेरैको आयो क्या।
होइन यस्तो थियो भाइ, अब जस्तो एक्सन जस्तो मान्छेले व्यवहार गर्छ त्यस्तै हुने हो नि। तिमीले मलाई राम्रोसँग तिमी मसँग बात गरिरहेको छौ नि, म तिमीसँग राम्रो व्यवहार गर्छु क्या।
हो,
अब त्यो हिजोको त्यो पुलिस दाइले त को हो, त क्यामराम्यान हो, त पत्रकार हो त भन्नुभयो। पत्रकार मात्रै छिर्न पाउँछ त यो कार्यालयभित्र? एउटा सामान्य खुट्टा चप्पल नलाउने मान्छे मात्रै छिर्न पाउँछ, उसको अधिकार पत्रकारको छ नि त। अनि त्यही भएर मैले ठुलो सरसँग बसेर बोलेको हो। उहाँले टन्नै ल्याउनु भएको छ नि त गाडीहरू आज त।
राम्रो तरिकाले बोल्दा र हामीले रिक्वेस्ट गरेर हजुर हामीलाई गेट खोलिदिनु, हामी कुरा गर्छौँ भन्दा गेट खोल्नु भयो त। अब बाध्यताले ठुलो स्वरले बोल्नु परेन।
यस्तो हो कि अब
पीडितले चाहिँ के भएको त भनेर हामीले बुझ्न पाउँदैनौँ। अदालतले आदेश दिएको चिजलाई किन चाहिँ यहाँ पालना गरेन भनेर हामीले सोध्न पाउँदैनौँ। हाम्रो आवाजै यही हो। उहाँहरूले बाध्य बनाउनु भएको छ हामीलाई यसरी बोल्नलाई।
के छ पीडितहरूले के भन्नुहुन्छ आशिकाजी? के छ तपाईँलाई केही फोन गर्नुभयो पछि केही भयो?
कल गरेरै बोलाउनु भयो हामीलाई। अनि खास चाहिँ हाम्रै समस्या लिएर यो ढल चाहिँ यो बागमतीमा चाहिँ ढल फाल्नु हुँदैन भनेर चाहिँ हामीले अभियान निकाल्दैछौँ। अनि त्यसमा चाहिँ हामीले आउँदाखेरि चाहिँ अनि उहाँहरू चाहिँ अब बिचरा भेटेको त्यो बेलामा हो, त्यही दिन मैले आफैले भेटेको,
तपाईँले एक दिन त भेट्नु भएछ त जुन पशुपति विकास कोषको प्रतिनिधिसँग,
प्रतिनिधिलाई भेटेको हो। त्यसपछि चाहिँ उहाँसँग नि भेट भएको छैन विगत।
के भन्नुभयो उहाँले?
हजुर उहाँले त गर्छु भन्नुभएको, त्यहाँको त्यो ढलको व्यवस्थापन हामी गर्छौँ भन्नुभएको।
त्यहाँ चाहिँ खास के हो भने विगत कति वर्षदेखि त्यो ढल आएर मिसिरहेको छ। त्यो पशुपतिको जुन त्यो हाम्रो लगेर राखिन्छ मृत शरीर राख्ने पानी चाहिँ त्यो ढल मिसिएको पानी पुरै ढल आउँछ गौरीघाटबाट। हामीले त्यही विषयलाई चाहिँ पशुपति विकास कोषले किन गरेन, यो पशुपति विकास कोष के को लागि यहाँ राखिएको, यदि पशुपतिको एरियालाई हेरिँदैन भनेदेखि किन चाहिँ राखिएको यो, त्यो चिजलाई सरसफाइलाई चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो भनेर हामीले आएको थियौँ।
दिदी आउनु आएको
ढल बग्नु भएन भनेर हामीले आएको थियौँ। हुन्छ तपाईँहरू आउनु न, म त्यसलाई चाहिँ समाधान गर्छु
सोधेर होला।
खोल्दैन क्या यो, थाहा भयो कुरा।
भन्नुभयो। तर अब उहाँ भेट्नै खोज्नुहुन्न, समाधान गर्नै खोज्नुहुन्न,
अब के गर्ने त आशिकाजी? अब खोल्दैन भन्नुहुन्छ, अब फेरि बसिराख्नु भएको छ।
अब मलाई त खोल्छ जस्तो लागेन होइन। अब चाहिँ हामी चाहिँ अब यो वास्तवमा यो पशुपति विकास कोष भन्ने जुन छ यो नै खारेज हुनुपर्छ क्या वास्तवमा भन्नुपर्दाखेरि।
यसको कामै केही देखिनँ।
यहाँ चाहिँ धेरै बेथिति उहाँहरूले चाहिँ एकदम बेथिति यो अब हुन त भगवान् शिवको नाममा मैले त्यस्तो नराम्रो अपशब्द त्यस्तो भन्न खोजेको होइन, राम्रो मान्छेहरू पनि हुनुहुन्छ यहाँ। तर कस्तो भने भगवान्को नाममा चाहिँ तपाईँको चन्दनको टिका लगाएर चाहिँ कालो करतुत गर्ने मान्छेहरू चाहिँ यो पशुपति विकास कोषको जति पनि हुनुहुन्छ उहाँहरूले गरिरहेको देखेँ क्या मैले, बेथिति देखेँ क्या। यो चाहिँ अन्त्य हुनु पर्यो होइन। यो क्षेत्रभित्र जस्तै पैसै सङ्कलन गर्ने कुरा हुन्छ नि यहाँ, जुन भेटीहरू 6-6 महिनामा गरिन्छ, आफू आफूले गर्ने, खल्तीमा हालेर बोकेर हिँड्ने। अबदेखि लाइभ हुनु पऱ्यो त्यो कुरा होइन, प्रत्यक्ष रूपमा लाइभ हुनु पऱ्यो होइन।
तपाईँले फेरि यो आरोप लगाए भन्ला नि फेरि उहाँहरूले त।
त्यो भन्नेले त भनिहाल्छ नि भाइ, राम्रो
होइन, पशुपतिको त्यो उठेको पैसा पनि एकदम त्यो जनताको सामुन्ने एकदम ऊ हुनु पर्यो, हिनामिना हुनु भएन।
हो। हिनामिनै भयो,
त्यो उठेको पैसा त करोडौँ उठेको पैसा कहाँ जान्छ?
हिनामिना हुनु भएन। मान्छेले आफूले पैसा गर्ने हो नि, आफ्नो खल्तीमा बिटो बोकेर गयो भने त
तर हिजोसम्म प्रहरीहरू एकजना पनि थिएनन्। आशिका जब यहाँ आए प्रहरीले घेराउ हानिसक्यो।
घेराउ हान्यो। अब हान्न त अब उहाँहरूको कामै त्यही हो, अरू कामै छैन। अब देशमा कत्रो कत्रो भ्रष्टाचारी छ, कत्रो कत्रो दलाल गर्ने मान्छे छ, कत्रो कत्रो डाँका चाहिँ गुन्डागर्दी गर्ने मान्छे, उहाँहरूको पछि लाग्नुहुन्न।
उहाँहरूको जब
जो चाहिँ देशको लागि केही गर्छु, देशमा चाहिँ देशको बेथिति अन्त गर्छु, देशलाई अगाडि बढाउँछु भन्ने मान्छेको चाहिँ अब यसरी देख्नु भएन, कतिजना 15-20 जना चाहिँ अब झ्याइगुटी बार्न बसिरहनु भएको छ कुरा
राज्यले गर्ने नै त्यही हो नि। यो आवाजहरू भनेको आवाज यिनीहरूको आवाज लिएर हामीले हेरिरहेछौँ।
भनेपछि के छ आशिका तामाङ पछि नहट्ने हो? यो तपाईँले के छ न्याय दिनुहुन्छ उहाँ पीडितहरूलाई?
होइन।
अब अदालतले पनि जुन फैसला गरिसकेको अवस्था छ,
मैले अब उहाँहरूले सोच्नु भयो होला, अब यो आउँछ कराउँछ जान्छ भनेर सोच्नु भयो होला। हामी चाहिँ अब डिप रूपमा चाहिँ होइन अध्ययन गरेर नै, कानुनी अध्ययन गरेरै हामी चाहिँ जान्छौँ।
हो नि,
उहाँको त्यो पोस्ट पनि सायद अब खारेज हुन्छ होला मेरो विचारमा। जो सचिवज्यू हुनुहुन्छ आफ्नो मान्छे राख्नलाई तल्लीन भइरहनु भएको छ, उहाँको पनि पोस्ट पनि खारेज हुनसक्छ। र मैले आफूले गर्न सक्ने जति पनि फुल्ली रूपमा मैले I will give my 100% त्यो भन्न चाहन्छु। सपोर्ट छ उहाँहरूलाई।
सपोर्ट छ भनेपछि तपाईँले साथ दिनुहुन्छ, पछि हट्नुहुन्न, पक्राउ पर्न परे पनि तपाईँ तयार।
अब एउटै शब्द नभन न भाइ, अब पक्राउ पक्राउ पक्राउ
पक्राउ गर्ने हामीले काम के गरेछ र उहाँहरूलाई कसले अधिकार दिन्छ हामीलाई पक्राउ गर्नलाई? हामीले के त्यस्तो नराम्रो काम गरेछ र पक्राउ गर्नलाई? हामीले त पीडितहरूको उहाँहरूको खिटिरा छैन अरे, छोराछोरीको चामल छैन अरे घरमा, खान त पाउनु पर्यो नि भन्ने कुरा उहाँहरूलाई चाहिँ अदालतले दिएको जुन काम गर्नुपर्छ भनेर दिएको चिज चाहिँ किन पालन गरेन पशुपति विकास कोषले भन्ने कुरा हो हाम्रो।
मारे जस्तो गर्नु।
अरू केही पनि होइन, हामीलाई पक्रेर लानलाई कुनै पनि ऊ छैन।
के छ तपाईँहरूले फोन गर्नुभयो होला नि त, फोन गर्दाखेरि के उठेन कि अथवा उहाँहरू
कहाँ उठाउँछ
यहाँ
सम्पर्कमा आउन
भाइ,
तपाईँहरूको अगाडि फेरि पनि गरिदिन्छु म।
चाहनु भएन कि?
कस्तो कुरा गर्नुहुन्छ, कहाँ उठाउँछ, कहाँ उठाउँछ, कहाँ यहाँ गेट पनि खोल्छ, कहाँ उठाउँछ? अहिले कति बज्यो हेर त, 11 बजिसक्यो नि, बढी भयो नि होइन। यो अफिसियल टाइम हो नि, अब ताजा लाएर बोक्नु कहाँसम्मको त नैतिकताले कहाँ दिन्छ, कहाँ नेपालको कानुनले कहाँ दिन्छ क्या त्यो कुराहरू? कता हो?
भनेपछि अब सेवाग्राहीहरूले राम्रोसँग सेवा पनि लिन पाएको छैनन् नि।
पाएको छैन, पाएको छैन, पाएको छैन।
भनेपछि जहाँ तहीँ विकृति छ। अब आशिकाजी कसरी चाहिँ अब यो निर्मूल बनाउने?
अब यसरी नै भाइ, यसरी नै अगाडि बढेर जहाँ आफूले देखेको छ विकृति त्यहीँकोबाट चाहिँ आवाज उठाएर चाहिँ अब गर्दैछौँ। जहाँ अब हाम्रो त यो मात्रै होइन, हामी चाहिँ नेपाल दौडानमा छौँ, नेपालभरि चाहिँ देश दौडानमा छौँ, गर्नेछौँ केही समयपछि। अपडेट रहिरहनु नि तपाईँहरू है।
यहाँ नै पशुपतिको सुभाष चन्द्र जोशीज्यूलाई हामीले हिजोदेखि फोन गरिरहेछ, तपाईँहरूलाई हिजो पनि देखाएको थिएँ मैले। अब अहिले उठ्छ कि उठ्दैन हेरौँ। हामीले यति हो, उहाँहरूको समस्या समाधान गर्नुहोस् भन्ने कुरा हो, हाम्रो अरू केही पनि छैन। हाम्रो यहाँ नराम्रो केही गर्न आएको होइनौँ हामी, तर पीडितहरूले न्याय पाउनु पर्यो भनेर आउँदै गर्दा भित्र ताल चलाएर बस्नु भएको छ, उहाँले फोन उठाउनुहुन्न। फोनै नउठाउने काम कर्तुत चाहिँ के गर्नु भएको छ र उहाँले फोन नउठाउने भनेको? यहाँ अरूले पनि त काम गर्न पाउनु पर्यो। यहाँ कति समस्या लिएर आएका हुन्छ नि, ताल चलाएर समाधान हुन्छ अरे।
यो चाहिँ खारेज चाहिँ हुन्छ होइन। अब उहाँहरूले अब एक दुई दिन
यो पशुपति विकासको खास कामै केही देखेको छैन मैले त।
यो त खारेज हुनैपर्छ। अब यस्तो यो होइन, यो गरिबको पेटमा लात मार्ने यस्तो पोस्ट के काम,
यो ताल चलाउन यो के जरुरी छ? यो ताल खोल्नु पर्दैन।
के काम भनौँ न, गरिब निमुखाको होइन रोजीरोटी चाहिँ मा के अरे ऊ हालेर लात मारेर आफ्नो आफ्नो मान्छे घुसाएर चाहिँ कर्मचारी राख्ने भनेपछि अनि अब बिचरा उनीहरू उहाँहरूले जानेकै सरसफाइ हो होइन, सफा गर्न जाने हो।
यो
7 वर्षदेखि काम गरिरहनु भएको छ, 8 वर्षदेखि काम गरिरहनु भएको छ। अब उहाँले जानेको आफ्नो पेसामा पनि अब भनौँ न लत्याएर त्यो गर्नु भनेको त त्यो जतिको अपराध र त्यो जतिको व्यक्ति चाहिँ के होला र?
सार्वजनिक बिदा जस्तो मजाले आनन्दले तल भत्ता थाप्नु भएको छ, ताल चलाउनु भएको छ, मजाले भित्र आनन्दले चिया कफी खाएर बस्नु भएको छ। यसैको लागि हो पशुपति विकास कोष खडा भएको।
खै भन्नु भएन, भन्नु भएन
के आउनु न अरे? उहाँहरूले के भन्नुहुन्छ? बोल्नै नआउने काम के गर्नु भएको छ अरे भनिदिनुहोस् न एकचोटि। मिटिङ के दिनै पछि मिटिङ चल्छ, के को मिटिङ?
के कति घन्टा भयो मिटिङ बस्छ? 24 घन्टा बस्छ।
कति घन्टा भयो? हिजो मिटिङ, आज मिटिङ, अस्ति मिटिङ, के को मिटिङ?
हिजो नि मिटिङ, आज नि मिटिङ।
ताइन तुइको मिटिङ।
10 मिनट दिनुहोस् न हामीलाई भेट्नलाई।
काम साम केही गर्नु छैन, मिटिङ मिटिङ मिटिङ। ताल चलाएर पनि मिटिङ हुन्छ?
एउटा मानवताको हिसाबले नि भन्नुपर्छ नि यार, बच्चा छोराछोरी सानो सानो बच्चा छोडेर आएको छु म।
कस्तो मिटिङ हो?
मानवता भन्ने छँदै छैन हाम्रो देशमा चाहिँ। न कसले
उहाँहरूको पीडितको घरमा चामल छैन अरे खान। यो यही गतिले यसरी राखेर हुन्छ? समाधान त गर्नु पर्यो नि, केही न केही त समाधान गर्नु पर्यो नि त। उहाँहरू पनि जबरजस्त
अब के गर्ने क्या, जो नजिक छ उसलाई कराउन आइहाल्छ, गर्नु अब उहाँहरूले पनि भनिदिनु हुन्न, बोल्नै सक्नुहुन्न उहाँहरू। हाकिमको अगाडि गएर थुर्र काम नि होला, के को बोल्नु।
कर्मचारीलाई थर्कायो भने झन् हामीले कर्मचारीलाई थर्काएकै होइन, कर्मचारीलाई रिक्वेस्ट गरेर बोला भनिदिनु भन्दा पनि उहाँहरू भन्नु न मिटिङ मिटिङ मिटिङ।